यति राखिदिउँ होइन।
उहाँ लेखेको छ क्या त्यहाँ।
सो हे गाइज, अहिले चाहिँ हामी जङ्गलतिर छौँ। I hope सबैजना सन्चै हुनुहुन्छ होला होइन। अनि जङ्गलतिर फेरि अस्तिको जस्तै त्यो बोलो काट्न आएको, बोलो अझै पुगेन अरे, अझै तिनवटा।
एउटा फेरि छ भेल्सी के भन्छ
अनि भेल्सीहरू के के भन्छ खै नाम त थाहा छैन, त्यही पनि अब त्यस्तो त्यस्तै काट्न आएको होइन। यो अहिले चाहिँ भेल्सी लाउनुलाई हाल्दैछौँ आएर।
यो खान्छ र त्यता सिमल त्यो सिमल खाँदैछ त्यो।
के सिमल हो र यो चिलाउने होला के रे?
यो खै यो
ए खाइगयो म त ओ हजुर
उता जान्छ के हो? उता जान्छ के हो?
भगवान् तान्छ उतै उतै तान्छ तान्छ त्यता गेम के पहिला
तान्ला
घुनागा जङ्गलमा छौँ, जङ्गल घोप्टेको जङ्गलमा छौँ होइन। अहिले चाहिँ
भोको त्यता
उहाँ तल चाहिँ अरिङ्गाल पोलेको, ट्याक्क लगाएर अरिङ्गाल पोलियो खाइयो च्याप्प फुटेर।
कुच्चो ढलाउने
घाँस त धेरै छ उर्लो।
यो छिन्नलाई पनि उसो नगर्ने
ला
यतै झर्छ भन्छ। म कति पनि त्यस्तो गएको नि गर्ने।
लम्बोकै धलो यार, गाँर फाट्ने हो त दाजु यार। यो लग्दा त टाँसी लग्ने होला नि,
सेना काट्ने काट्ने उता दुईवटा छ भने होइन
त्यो त दुईटा होइन सुन्दैन।
त्यो भइहाल्छ त्यो भइहाल्छ त्यो त
कर्मा
कर्मलाई ढलाइदिनु छाप बनाएर ढल्दैछ
केही हुन्न।
ढलाइदिइहाल्छ हुन्छ क्या छाप बनाइदिनु हुन्छ कि
जाऊ टाटो काट्नु त्यहाँ म उता ढल्छु ल मान्छेमा जान्छु।
के गरेर लग्ने हो?
उता सिधा रोक्नु बाँध्छ त्यो बाँध्छ त्यो।
सो साथीहरू अहिले चाहिँ बोलो चाहिँ काटेर यसरी राखिएछ। ए कोही धलिरहेछन् तिनवटा चारवटा चारवटा जति चाहिँ बोलो भइसक्यो। पाँचवटा आइज, पाँचवटा। अब चाहिँ अझै दुईवटा जति काट्नुपर्छ है, त्यसपछि चाहिँ पुग्छ। अनि धेरै टाढा जानुपर्छ उता माथि, लगभग बोलो लगेर जाँदा चाहिँ 1 घन्टै लाग्छ होला सायद। अनि कति बजे भयो? त्यो 11, अब 12-1 नै बज्छ होला जस्तो लागेको छ मलाई चाहिँ। घना जङ्गल छ।
यो टोक्रा राखिदिनु।
बुढाले सायद जति होला मेरो विचारमा
वर्षमा 2.5 लाख 2 लाख भयो भने त खेती पनि गर्नु पर्यो। अब अरू चाहिँ खेती गरे
अघि आइन आउने हो भन्नु ठ्याक्क
के आँखा फाल्यो
अहिले चाहिँ यहाँ लिएर आइएछ है बाटोमा।
आँखा फाल्नु
यहाँबाट फेरि अब तासेर बल्ल घर लग्ने यार।
पकाएर कोडा हाल्छ
ढुरीमा लग्न छ त्यो गैरामा।
बनामा त्यही हुन्छ। ए
माछा नमार्नु भन्दा यसरी आउँछ। उहाँ लेखेको छ क्या त्यहाँ। कसले लेखेको यार त्यो? खै कसले लेखेको त्यहाँ? एक वर्ष खास सूचना आउनु पर्यो। वडा वडामा बाह्र त्यो लेखिनु मात्रै हुन्छ। वडाले यही कुरा छैन, वडाले
टक्क लाएर अहिले तासेर यस्तो अब यो चाहिँ लग्छु मैले होइन, लग्दै गर्छु टक्क लाएर।
खुसी लागेर लेखेको छ होला। हाम्रो जेठा पैसा।
अहिले चाहिँ मैले यसरी लगिरहेको छु। अहिले चाहिँ एक्लै हो है, दाइहरू चाहिँ तल तास्दै हुनुहुन्छ। अनि त्यो तास्नुसम्म चाहिँ अलि माथिसम्म भयो भने लगौँ, अहिले आफैलाई हो भने सजिलो हुने। गर्दाखेरि अलि माथिसम्म हिम्मासम्म लगेर राखिदिउँ भनेको। 12-1 बजेको घाममा यसरी ओसारिँदैछ यार, दार के गर्ने। त्यहाँ चाहिँ पानी खाने ठाउँ हो, अनि राख्छु। अहिले आएर चाहिँ लग्नु पर्ला। अहिलेलाई चाहिँ यति राखिदिउँ होइन, यति राखिदिउँ होइन। यो चिलाउने हो, लास्ट चिलाउने रहेछ शरीर। ए बा यस्तो चिला यार, के गर्ने, आँखाभित्र पनि गयो क्या हो, चिलाइरहेको छ त मासला। अनि यसलाई चाहिँ अब यत्तिकै राखिदिन्छु, लगिदिनु होला कि कसैले, यत्तिकै राखौँ। अनि फेरि अर्को लोड लिन गएर त्यसलाई फेरि घर पुऱ्याएर फेरि यो लिन आउनुपर्ने हुन्छ। अहिले कति बजे आन्छु कामसाम गरेर है। हात धुनु पऱ्यो यार, लास्ट चिला। पानी खाएको त के आनन्द आयो यार। सरी चिलाइरहेको कि त्यो चिलाउने भन्ने त्यो दार युज गरेको यस्तो भित्रभित्र आउन कस्तो चिलाइरह यार। भर्खरै खोलातिर झम्म गएर नुहाइदिउँ जस्तो भइरह, तर के गर्नु। ओए कुकुर आयो यार, टोक्छ क्या साला, कुकुर आइरहेछ, टोक्यो भने त बर्बाद हुन्छ। अहिले त खोला नि यत्रै भइसकेछ। अहिले त खोला सुकाउने केटाहरू नि धेरै छैन यार, त्यही भएर खासै खोला पनि कसैले सुकाइरहेको छैन अहिले त। अब पहिला पहिला त केटाहरू भइन्थ्यो होइन, यस्तै यस्तै द्वाल त रन्ना थियो होला, अब केटाहरू भए त यस्तै यस्तै। अब अहिलेसम्म चाहिँ खोला यत्रो हुँदा पनि यो लामो दाल चाहिँ अहिले कसैले पनि सुकाएको छैन के। तर हाम्रो केटाहरू हुन्थ्यो भने त अहिलेसम्म सुकिसक्थ्यो। अब फेरि तलतिर लाग्दिनु पऱ्यो है, के गर्नु त, अब साह्रै पऱ्यो। आफ्नो घरको काम त झन् बाध्यतैले गर्नै पर्छ है। अब ए जुत्ता पनि फाटिसक्यो यार। यसरी चाहिँ लग्दैछौँ हामी, अब के गर्नु त, गाह्रो छ। अब फेरि यो लग्न पर्ने हो। त्यति टाढा दाइहरू गइसक्नुभयो, अब म लगेर जान्छु यो।
माइतीले फसायो मलाई।
फसायो।
लाइन लगानी भयो खानामा।
मर्ने मरिहाल्यो, अरूलाई दुःख हो कि होइन।
रोमातीको मान्छे सबै झुन्ने झुन्ने मर्न लागेको ध्यान राख्नु कि। यिनीहरू त सबै मर्न लागिसक्यो।
अहिले चाहिँ दुई खेप लिएर आइसक्यो गाइजहरू है यहाँ, अनि लट्र्यान छ।
मलाई नसो आफूले खिच्नु भन्दा नि भयो भने त आइहाल्यो।
भर्खरै यहाँ मान्छे मरेको यार, खबर सुनाइ जानुभयो देतबाले झुन्डेर मरेको रे अब झपेराको मान्छे हाम्रै गाउँको।
नै तुलसी त कसले बिहा गर्छ झपेर कसले बिहा गर्छ
के भन्ने यार, डरै लाग्ने।
के जात होइछ?
झपेर तपाईँको त्यो मर्नु यिनीहरू भने के भन्नु यिनीहरूको भनेपछि उसो होइन कति
हाम्रो दिन आस्न नि, हाम्रो डर लाग्छ।
त्यो त
मान्छे जन्मिने बेलामा त यस्तै गरेर मरोस् भनेर लेखेको छ भने त्यो चाहिँ नि मान्छे गर्नै पर्छ।
ल यो केटाहरू हामीले चाहिँ तपाईँको मर्नेलाई अब के तरिकाले मर्ने छ नि, त्यो मर्नै पर्छ केटा।
हामी पनि बा पछि त्यसो दिन आयो भने फङ्गाले मरिन्छ कि,
त्यस्तो हुन्छ, त्यस्तो हुन्छ त्यस्तो हुन्छ।
त्यस्तो त
बा झुन्डेर मरिन्छ कि, बा खुर्खेलले मरिन्छ कि, बा पुक्लुक्कै मरिन्छ कि,
त्यो आफ्नो कर्म हो केटा,
त्यस्तो कुरा नभन्ने यार।
थाहै छैन।
उब्जनी कर्म अब नि भोग्नु पर्छ होइन।
त्यही त नि।
आफूले के कर्मले मर्ने देखेको त्यसरी मर्ने कि।
अहिले चाहिँ आइयो चट्ट पारेर। उही
कता
के भन्छ रे यसलाई? घुङ्ग्रेस होइन, घुङ्ग्रेस आइयो गाइस। अब ए गोख्रेङ
पोख्ने कसै बस्ने भर पो आइयो।
लोत पर्यो यार,
कहाँदेखिबाट फाटोको बाटो तल लाने रोडमा।
यत्रो डार बोकिरह्यो न तलदेखि। हाम्रो फेरि बारी तात्तारो छ, त्यही गर्दाखेरि ए तल तल माथि माथि पुग्नुपर्छ कि, नजिक छैन हाम्रो बारी।
बेला उयो बुहारीहरू सबै हेर्छ नि।
त्यही गर्दाखेरि अब घर 5-10 मिनटमा पुगिन्छ होला सायद एकछिनपछि। यो झोलालाई के भन्छ अरे बाजे?
हो जेप
झोलालाई
के अरे घाङ्गाले
घाङ्गले यस्तो हो कि बुनेको यो।
दुध कोरस बोक्ने र त्यही माथि होइन नभने म
पहिला पहिला यस्तैमा हिँडाल्नु हुन्थ्यो अरे क्या न।
ठेका बोक्ने नि
फेसबुकमा हाल्थ्यो क्या, टिभीमा देखाइथ्यो क्या।
ठेका बोक्ने हो नि ठेकाहरू।
हे बोक्ने
पहिला पहिला हामी जैलिङ सानो सानो जान्दा जैलिङमा यो पो सबै सामान बोकिसक्यो यस्तै हो सामान बोकेर
ओ डाबो
च्याउ बोक्ने च्याउ पनि हुन्छ हाल्न।
यो त वर्ष काटेको ए हो
वर्ष दिनमा नि वर्ष दिनमा ब्याउने हुन्छ कि।
तल चाहिन्छ मलाई।
तल।
अहिले चाहिँ बोलोहरू चाहिँ यहाँ राखिएको छ ट्याक्क। अनि आहा आज चाहिँ मस्त थाकेँ है, किनभने त्यहाँ तलदेखि चाहिँ बोलोहरू यताउता लिएर आइयो नि त। सो आजको भिडियो चाहिँ यतैतिर एन्ड गर्छु। दाइहरू पनि गइसक्नुभयो, कामबाट छुट्टी भयो। अनि सो फेरि भोलि भेटौँला। Bye bye guys, see you tomorrow, take care, good night.